मोबाइल सबैका स्विच अफ, प्लेनमा पनि भन्छ नि एयरपोर्ट मोडमा कि के अरे एरोप्लेन मोडमा कि केमा राख्नु, तपाईँहरू साइलेन्स मोडमा कि राख्नुहोस् कि बन्द गर्नुहोस्, फेरिदेखि घन्टी नबजोस् है। घन्टी कसैको फेरि नबजोस् है, नत्र भने खैर। यसरी हामीलाई यो शान्ति प्रक्रिया टुङ्ग्याउँ, सत्य निरूपण तथा मेलमिलापका कामहरू टुङ्ग्याउँ, सङ्क्रमणकालीन न्यायका कुराहरू टुङ्ग्याउँ। यो त 11 गते माघमा चुनाव त पछि छ, अहिले यो चाहिँ टुङ्ग्याइहालौँ भोलि भन्ने प्रस्ताव उहाँहरूको। अनि हामीले भन्यौँ यो भोलि नै नटुङ्ग्याउँदा के हुन्छ? उहाँहरूको योजना के थियो भने हामीलाई यसो चक्लेट देखाउने, लालीपप देखाउने र हामी सिद्धान्त छोड्छौँ, नीति छोड्छौँ र गएर मिल्छौँ भने जस्तो त्यो खालको चाहिँ उहाँहरूको एउटा धूर्त खेल त्यहाँ उहाँहरूले देखाउनुभयो। हामीले 2-3 दिनसम्म उहाँहरूले बोलाए अनुसार गयौँ पनि, कुरा पनि गऱ्यौँ र अन्तिममा जब साँचा साँचीको बिन्दुमा पुगेपछि उहाँहरूले नसकिने भन्नुभयो। प्रचण्ड र शेरबहादुर देउवाले कुनै पनि हालतमा गर्छौँ भनेको कुरा नसकिने भनेर अरू सहयोगीले मानेनन् अरे, साना पार्टीहरूले मानेनन् अरे जस्ता कुराहरू उहाँहरूले राख्नु। हामी त्यसमा स्पष्ट थियौँ र हामी आफ्ना दृष्टिकोणमा, आफ्ना नीतिमा स्पष्ट थियौँ। हामी सङ्क्रमणकालीन न्यायको समस्या अविलम्ब टुङ्ग्याउन चाहन्छौँ। नम्बर 1, हामी अविलम्ब टुङ्ग्याउन चाहन्छौँ यो शान्ति प्रक्रियाको बाँकी काम, अन्तिम काम हामी अविलम्ब टुङ्ग्याउन चाहन्छौँ। दोस्रो, यो टुङ्ग्याउँदा हिजो पनि पीडित भए पीडितहरू, अब फेरि पीडितहरूलाई नै पीडा थपेर उनीहरूलाई इन्टिमिडेसनमा, दबावमा, धम्कीमा, त्रासमा राखेर करकाप साथ उनीहरूलाई मन्जुर छौँ भन्ने बनाएर त्यसरी होइन, पीडामा पीडा थपेर होइन, उनीहरूको पीडालाई न्याय दिएर अथवा पीडित केन्द्रित, पीडित मैत्री ढङ्गले यस समस्याको समाधान हुनुपर्दछ। पीडित मैत्री नहुने सम्भावना धेरै छ, किनभने त्यस बेलाका विद्रोहीहरूको तर्फबाट पीडा दिने समूहको एउटा पक्षबाट प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ, अर्कोतर्फ राज्यको तर्फबाट क्रान्तिका नाममा पीडा दिने एकातिर प्रधानमन्त्री, अर्को हिंसा रोक्ने नाउँमा पीडा दिने राज्यको तर्फबाट शेरबहादुरजी गठबन्धनमा हुनुहुन्छ। दुवै पीडित पक्ष, पीडक पक्षहरू अहिले राज्य सञ्चालनमा छन् र पीडकहरूले न्याय गर्न पाउँदा वा काम गर्न पाउँदा आफ्ना निम्ति आफ्नो हितलाई केन्द्रभागमा राखेर गर्न खोज्छन्। पीडित उनीहरूको प्राथमिकताको विषय होइन, आफै प्राथमिकताको विषय हो। सच्याउनु, यसलाई टुङ्ग्याउनु पर्ने सरकारले हो, तर सरकार आफै दुवै थरी पीडकहरूको सरकार बनेको छ यति बेला। हिजोका दुवै पीडकहरू सरकारमा हुनुहुन्छ। हामी हिजो पनि यो पक्षमा थिएनौँ, त्यो पक्षमा थिएनौँ। माओवादीको हामीले आलोचना गरेका थियौँ। शान्तिपूर्ण संवैधानिक बाटाहरू खुला हुँदाहुँदै, आफ्नो नीति कार्यक्रम लिएर तपाईँ जनताका बीचमा जान पाउने हुँदाहुँदै, जनताका बीचमा गएर तपाईँले जनतालाई विश्वासमा लिएर मन जितेर बहुमत ल्याउन, सरकार बनाउन र सरकारमा गएर आफ्ना नीति कार्यान्वयन गर्ने अवसर हुँदाहुँदै हिंसाको बाटो रोज्नु रहरको विषय जस्तो भयो, छनौटको विषय जस्तो भयो। हिंसा छनौटको विषय होइन, बाध्यताको विषय हुन सक्दछ। जनतामाथि दमन भयो भने जनताले प्रतिकार गर्न सक्दछ, तर जनता यत्तिकै वास्तवमा के का विरुद्ध थियो त्यो अहिले पनि प्रचण्डजीले बताउन सक्नुभएको छैन। के का विरुद्ध थियो? राजासँग उहाँको साँठगाँठ थियो, कार्यगत एकता थियो, अनि के का विरुद्ध थियो त? कार्यकर्ता हाम्रा मारिएका थिए, के का विरुद्ध थियो? ती सबै कुराहरू छोडिदिउँ र बिर्स्यौँ ती कुराहरू। तर अब त न्याय दिनु पर्यो नि। बीचमा म प्रधानमन्त्री हुँदा, हाम्रो सरकार हुँदा मैले भनेको थिएँ, ल्याप्चे छाप के के गर्नुपर्छ तपाईँहरू भन्नुहोस्, पीडित केन्द्रित हुनुपर्छ, बाँकी कुरा केही छैन। पीडित केन्द्रित होस्, दण्डहीनताको अन्त्य गरौँ र जघन्य अपराधका केही कुराहरूमा सजाय हुनुपर्छ। दण्डहीनता या general amnesty, grant blanket amnesty भन्छ नि, यस्तो खालको कुरा हुनु हुँदैन। आम माफी भन्ने जस्तो कुरा हुँदैन। केसहरू छुट्याइनु पर्दछ र पीडितलाई न्याय दिनुपर्दछ र मानवता विरुद्धका जघन्य अपराध गर्नेहरूलाई सजायको दायरामा ल्याउनुपर्छ। सजाय घटाउने भनेर स्वेच्छाचारी ढङ्गले सजाय घटाउने जस्तो कुरा होइन। सजाय घटाउनका लागि कति सजाय घटाउने त्यो कुरा स्पष्ट हुनुपर्छ। अनि सरकारी वकिलले या महाधिवक्ता कार्यालयले मुद्दा चलाउनभन्दा अगाडि 20 वर्ष थुनामा पर्ने जघन्य अपराध छ, तर 2 वर्ष माग गरेर लग्यो भने सजाय घटाउने माग सहित यस मुद्दामा अधिकतम सजाय हुँदा 20 वर्ष हुने भएकोले 2 वर्ष, 1 वर्ष, 6 महिना भनेर लग्यो भने त्यो सजाय नै भएन, 3 महिना सजाय भनेर लग्यो भने। त्यसकारण यसरी अहिले जुन स्वेच्छाचारी ढङ्गले सजाय घटाउने जस्ता कुराहरू आएका छन्, ती पीडितको पीडामा उपहास गर्ने कुरा हो, उपहास र उनीहरूको खाटा बसेको घाउमा मलम लगाउनु पर्ने ठाउँमा खाटा बसेका घाउमा नुनचुक छर्किने खालका कुरा हो। हाम्रो सरकार पीडित केन्द्रित हुनुपर्दछ भन्ने हो, न्याय हुनुपर्दछ भन्ने हो। हामी नटुङ्गियोस् भन्ने होइन, टुङ्ग्याउनै पर्छ भन्नेमा थियौँ। म प्रधानमन्त्री हुँदा पनि हामीले टुङ्ग्याउन साह्रै कोसिस गरेका हौँ। त्यति बेर प्रचण्डजी र शेरबहादुरजीले टुङ्ग्याउन मान्नु भएन। किन मान्नु भएन उहाँहरू, के सौख हो उहाँहरूको, त्यो उहाँहरूले भन्नुहोला। तर स्पष्टत उहाँहरूले शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउन मान्नु भएन। मैले धेरै आग्रह गरेँ, अनुरोध गरेँ, नत्र यो 17-18 वर्षसम्म यो चालु रहने विषय होइन थियो। 17 वर्ष पुरा भएर 18 वर्ष लागिसक्यो, यो चालु रहने थिएन। तर अहिले यसलाई बेसरी हतियार बनाउन खोजिएको छ। हामी भन्न चाहन्छौँ, हाम्रा लागि आफ्नै केही छैन, हामी पीडितको पक्षमा, पीडितले न्याय पाउन् भन्ने कुरा मात्रै हो। पीडितलाई मन्जुर हुँदाखेरि हामीलाई मन्जुर छ, हामीले भनेका छौँ। पीडितले न्याय पाउनु पर्यो, उनीहरू मन्जुर हुनु पर्यो। र यो बलजफ्ती गर्यो भने हिंसाका प्रवृत्तिहरू या भावनाहरू, प्रतिशोधका भावनाहरू कालान्तरसम्म रहन र पुनः प्रकट हुन सक्दछन्, हिंसा पुनः प्रकट हुन सक्दछ। त्यसकारण एकपल्टका लागि र सधैँका लागि यसको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण। म यो प्रसङ्ग राष्ट्रिय सभाको सदस्यका केही पदहरूसँग साट्ने होइन, देखाउने त्यो पदहरू र हामीलाई यो काम चाहिँ गराइहाल्ने, हामी आफ्नो केही पदका लागि आफ्नो अडान छोडौँ, दृष्टिकोण छोडौँ, नीति छोडौँ र पछि उयो हो सम्झाउन सकिएन साथीहरूलाई, मानेनन्, के गर्ने, तपाईँहरूको जस्तो युनिफाइड एकदम एक ढिक्का पार्टी छैन हाम्रो त, अप्ठ्यारो छ, फेरि यी विभिन्न घटक छन् आदि इत्यादि, असाध्य अप्ठ्यारो छ, यहाँ त सरकारै धरापमा पर्ने अवस्था भयो आदि इत्यादि कुरा गर्ने र फेरि लटपट्याउने कुरा त्यही थियो। त्यस स्थितिमा हामीले त्यसका पछाडि कुद्नु थिएन। हामीले त्यसलाई तुरुन्त यहाँ भोलि गरौँ, भोलि गरौँ, भोलि गरौँ भन्ने उनीहरूको हरेक वार्ताका पछाडि अन्तिममा गर्नै भयो, एकताबद्ध भएरै जाने हो राष्ट्रिय सभा निर्वाचनमा। त्यो टुङ्गै भयो। कङ्ग्रेस 1 नम्बर, 2 नम्बर एमाले, 3 नम्बर माओवादी गरेर सिट बाँड्ने हो। यो पनि टुङ्गै भयो, भोलि गरिहालौँ, टिआरसी चाहिँ भोलि गरिहालौँ, टिआरसी भोलिपल्ट गराइहाल्ने, हामीलाई त्यति बेकुफ ठान्ने र यसरी कसरी गर्ने टिआरसी भोलि भन्दा भोलिपल्ट गर्न हामीलाई कुनै आपत्ति थिएन, तर हामीले पीडित मैत्री हुनुपर्छ है भन्ने कुरा छोड्नुपर्ने, यस्तो कुरा हुन सक्दैन। तसर्थ हामी एक्लै गठबन्धनसँग लड्यौँ। कहीँ पनि हाम्रो सिट, हाम्रो भोट, हाम्रो मतभाग जित्नका लागि पुग्दैन थियो कहीँ पनि, तर एक ठाउँमा हामीले जित्यौँ। कोशी प्रदेशमा महिलातर्फको सिटमा रुक्मिणी कोइराला वा राष्ट्रिय सभा सदस्यमा निर्वाचित हुनुभयो हाम्रो पार्टीको तर्फबाट, हाम्रो पार्टीको क्यान्डिडेटको रूपमा। हामीले यस जितका लागि केही खुल्ला र इमान्दार प्रयासहरू अगाडि बढाएका थियौँ। राप्रपाको मत हामीले लिने, हाम्रा मतहरू राप्रपालाई दिने। राप्रपासँग 394 मत थियो भने हामीसँग 4210 कि 29 कि 28 कति 4229 मत हामीसँग थियो। जे होस् 4200 भन्दा माथि हामीसँग थियो। त त्यो हामीले राप्रपालाई दिने भन्यौँ। राप्रपाको एकजना प्रवक्ता भन्ने मान्छेले परिणाम आइसकेपछि एमाले बेइमान गर्यो, धोका दियो भनेर बहुतै लाञ्छित गरेको मैले सुने। मैले कतै त्यसको प्रतिवाद गरिरहिनँ, तर उहाँहरूले बुझ्नुपर्ने उहाँहरूको मत 400 के 394 मात्रै आयो कि धेरै मत आयो, केही मात्रैले नपुगेको हो कि धेरैले? अनि ती चाहिँ भोट कहाँबाट आए? एमालेको आएन भने आकाशबाट आए? अनि एमाले बेइमानी गरेको भन्ने? एमाले इमान्दारिताका साथ काम गर्यो, तर केही भोटहरू बिग्रियो होला। कसका भोट बिग्रिए, कहाँनिर बिग्रिए? राप्रपाका बिग्रिए कि एमालेका बिग्रिए? त्यसकारण सोझै एमालेलाई लाञ्छित गर्ने त्यो आग्रही पूर्वाग्रही तरिका राप्रपाका ती प्रवक्ता भन्ने व्यक्तिले एमाले विरोधी भावना रहेछ उनभित्र भन्ने कुरा त्यसबाट देखिन्छ। हामीले त्यति धेरै हाम्रो भोट हाल्यौँ होला, हाम्रो पनि एकाध भोट बिग्रिएको पनि हुनसक्छ। उहाँहरूको बिग्रिएन भन्ने के छ र? उहाँहरूको भोट बिग्रिएको हुनसक्छ। अनि उहाँहरूको र हाम्रो मात्रै भोटले पनि पुग्दैन थियो, अरूका भोट आउनु पर्थ्यो, अरूका भोट नआएको हुनसक्छ। त्यसो भएर हामीले सहमति गरेको राप्रपाले जितेन, हाम्रो बेइमानीले होइन, हाम्रो संस्थागत बेइमानी होइन। अब कुनै मान्छेले कहीँ भित्र केही गरेको भए त्यो मलाई थाहा छैन, तर त्यो संस्थालाई दोष लगाउन मिल्दैन, किनभने यत्रो धेरै भोट त गएको छ त, संस्थाले सहमति गरेर उहाँहरूलाई भोट खसालेको थियो। त्यसकारण प्रवक्ताको जुन एमाले प्रतिको वैरभाव प्रतिक्रियामा प्रकट भयो त्यो अनुचित छ, गलत छ। राप्रपाले त्यस्ता खालका तरिकाहरू अवलम्बन गर्नु हुँदैन। यी दुईटा ठुला ठुला सफलताका काम हामीले गरेका छौँ यस बीचमा। अब कमरेडहरू, गठबन्धन अहिले पनि कायम छ। गठबन्धनको चरित्र बदल्नका लागि निर्वाचनपछि हामीले गठबन्धनको चरित्र अलिक देशको पक्षमा होस्, जनताको पक्षमा होस्, सुशासनको पक्षमा होस्, विकासको पक्षमा होस्, एउटा समीकरण त बनाउनै पर्यो। त्यो समीकरण लम्पसारवादी हुन नपाओस्। एमालेको सहभागिताबाट त्यस गठबन्धनलाई हामी फरक दिशामा लान सकौँ भनेर हामीले एउटा नयाँ प्रयास गरेका थियौँ। तर प्रधानमन्त्री प्रचण्डजीको इमानमा अड्न नसक्ने बानी, त्यस बानीले गर्दा उहाँका केही अप्ठ्याराहरू हुँदा उहाँले गरेका बाह्य शक्तिसँगका बाचा कबुलहरू हुँदा या कुनै अप्ठ्याराहरूमा उहाँ हुनुहुन्छ होला, त्यो हामीले जान्ने कुरा भएन। तर उहाँले हामीसँगको सहमति तोड्नुभयो र अर्को बाटो लिनुभयो। अहिले कस्तो गठबन्धन छ तपाईँ हामी सबैलाई थाहा छ। गठबन्धन राष्ट्रियताप्रति अत्यन्त कमजोर, जनजीविकाप्रति अत्यन्त कमजोर, सुशासनप्रति कमजोर, यस्तो गठबन्धन छ। विकासप्रति चासै छैन। चालु भइरहेका आयोजनाहरू बन्द भएका छन्। थप कुनै आयोजना योजना केही थपिएका छैन। यो गठबन्धन, अहिलेको गठबन्धनको उद्देश्य नेकपा एमालेको विरोध हो, एमालेलाई अगाडि बढ्न नदिनु हो, एमालेलाई बदनाम गर्नु हो, एमालेको चरित्र हत्या गर्नु हो, झुटा लान्छना लगाएर एमालेलाई कसरी जनताको नजरमा गिराउन सकिन्छ त्यो प्रयास गर्नु हो। त्यही कामहरू यस गठबन्धनले गरिरहेको छ। यस गठबन्धनको एजेन्डामा एउटा मात्रै एजेन्डा हो, एमालेको विरोध, एमालेको विरोध। विकासको एजेन्डा छैन, सुशासनको एजेन्डा छैन, भ्रष्टाचार रोक्ने एजेन्डा छैन, किसानका समस्याहरू, मजदुरका समस्याहरू अथवा सामाजिक जीवनका अन्य तबकाका समस्याहरू समाधान गर्ने कुनै योजना छैन। र यो गठबन्धन नितान्त एमालेका विरुद्ध केन्द्रित छ र हामीले यो कुरा बुझेका छौँ र यसका विरुद्ध हामी लोकतान्त्रिक तरिकाले शान्तिपूर्ण बाटोबाट लोकतान्त्रिक अभ्यासको माध्यमबाट यस कुरालाई पराजित गर्न सक्छौँ। तर अहिले यो गठबन्धन कायम छ। यो गठबन्धन भनिरहनु पर्दैन, पूर्ण रूपमा असफल भयो। मैले त एक वर्षको प्रतिवेदन एक वर्षको समीक्षा प्रधानमन्त्रीले गरिरहँदा जम्मा जम्मी एउटा निष्कर्ष सुने, केही पनि गर्न सकिएन, अब सप्रिन्छु, अब गर्न कोसिस गर्छु, सप्रिन्छु आदि। केही पनि गर्न सकिएन भन्ने निष्कर्ष हो, अरू केही पनि निष्कर्ष छैन। असफल भएको छ। यस सरकारको असफलताले गर्दा देश गरिबीतिर जाँदो छ, अराजकतातिर जाँदो छ, जनतामा असन्तुष्टि बढ्दो छ, असन्तुष्टिले आक्रोशको रूप लिइरहेका छ। यस खालको स्थितिमा हामी छौँ। युवाहरू पलायन हुने क्रम तीव्र छ। शिक्षामा यस्तो नियन्त्रण र यस्ता अप्ठ्याराहरू लगाइदिएको छ कि शिक्षाका लागि 12 पास गरेपछि जान पाउने सक्ने जति विद्यार्थी बाहिर गएका छन्, रोक्नै नसकिने गरी बाहिर गएका छन्। त्यो खालको स्थिति छ। रोजगारीको खोजीमै 7.5 लाख वर्षमा भनेको चान्चुने कुरा हो। अहिले 7 लाख 7.5 लाख वर्षमा गइरहेको भन्ने रेकर्ड आइरहेको छ। यो भनेको बहुतै भयावह कुरा हो। 7 लाख भनेको 2% भन्दा बढी जनसङ्ख्या हो, 2.5%। 2.5% जनसङ्ख्या हरेक वर्ष बाहिरिँदैछ भने हाम्रा खेतबारीहरू बाँझा हुँदैछन्, हाम्रा पसलहरू बन्द हुँदैछन्, हाम्रा कारोबारहरू बन्द हुँदैछन्। अहिले सहरमा जस्तो चिया पसलहरू, क्याफेहरू, नास्ता पसलहरू आदि चल्नु पर्थ्यो, ती चलेका छैनन्। किनभने युवाहरूको सङ्ख्या नै, जो तिनमा जान्थे तिनीहरूको सङ्ख्या नै कम भएको छ। यस्तो खालको स्थितिमा हामी छौँ र जनताको आक्रोश, निराशा, यी चिजहरू बहुतै भयावह ढङ्गले बढेका छन्। र जनतामा रहेको यो निराशा, यो आक्रोश, यसलाई दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरू, चाहे ती देशभित्रका हुन् चाहे बाहिरका हुन्, सबले त्यसलाई प्रयोग गर्न खोजेका छन्। जनतामा रहेको असन्तुष्टिलाई प्रयोग गर्न खोजेका छन्। र कोही गइसकेको, फेरि अहिले गएको राजतन्त्र भनेको त नक्कली राजतन्त्र हो। अहिले गएको राजतन्त्र भनेको नक्कली राजतन्त्र हो गएको। सकली राजतन्त्र त 58 साल जेठ 19 गते नै समाप्त भएको। जेठ 19 गतेपछि संविधान अनुसार राजा अर्को हुने ठाउँै छैन। राजाको विवाहितापट्टिको जेठो छोरो राजा हुने, जेठोदेखि कान्छो पनि मारियो, छोरो मात्रै होइन छोरी पनि मारियो। अनि सब वंश विनाश गरेर राजतन्त्र सिद्धिसकेपछि अब फेरि कि त लिगलिगमा जानु पर्यो, सुरुबाटै राजतन्त्र खोज्ने हो भने लिगलिगमा जानु पर्यो। अनि जालझेल गरेर त्यति बेलाको राजनीतिक नेतृत्वको कमजोरीको कारणले मैले भन्ने गरेको छु, एउटा कुशको राजै स्थापना गरे हो त्यति बेला। त्यो खास राजतन्त्रै होइन, राजतन्त्र त राजा वीरेन्द्रको वंशविनाश गर्दा सँगसँगै राजतन्त्र समाप्त भयो। संविधानको कुन धाराले चाहिँ राजा, रानी, युवराज, अधिराजकुमार, अधिराजकुमारी सबै मारिएपछि अनि खोजेर राजा ल्याएर चाहिँ बनाउने कुन संविधानको धारामा छ? गैर संवैधानिक ढङ्गले एउटा कुशको राजतन्त्र राजा खडा गरियो र तन्त्र जीवित राख्न खोजियो। पछि त्यसलाई 62-63को आन्दोलनको रापतापले त्यसलाई विदा गरियो 65 साल जेठ 15 गते। यो 62-63कै आन्दोलनकै बलमा पनि समाप्त पारिहालेको थिएन। त्यसको रापतापले त्यसले त्यति बेरै घोषणा गर्नुपर्दथ्यो वास्तवमा, तर त्यस बेला त्यस्तो अवस्था आएन। त्योभन्दा अनुकूलता त राजवंश नै समाप्त, परिवारै समाप्त पारेपछि त्यति बेरै सकिएको राजतन्त्र त्यति बेरै राजतन्त्रको अन्त्यको घोषणा गर्नुपर्थ्यो। अब मोबाइल सबैका स्विच अफ,
फालिएको, जनताले फालेको राजतन्त्र
प्लेनमा पनि भन्छ नि एयरपोर्ट मोडमा कि के अरे एरोप्लेन मोडमा कि केमा राख्नु, तपाईँहरू साइलेन्स मोडमा कि राख्नुहोस् कि बन्द गर्नुहोस्, फेरिदेखि घन्टी नबजोस् है।
फेरि ल्याउने मिठो सपना, मिठो कल्पना बोकेर केही मान्छेहरू आफ्नो धुनो सोझ्याउने धन्दामा लागेका छन्। यो राजतन्त्र फर्किने भन्ने केही होइन, एउटा दुनो सोझ्याउने हो, एउटा कन्स्टिट्युएन्सी, एउटा अलिकति भए पनि केही भोट, र खास गरी अहिलेको गठबन्धनको असफलता।
घन्टी कसैको फेरि नबजोस् है, नत्र भने खैर।
यो गठबन्धनको असफलताले एकातिर नयाँ शक्ति भन्दै अनेक खालका चिजहरू, स्वतन्त्र पार्टी भन्दै केही जन्मिए।
यसरी हामीलाई यो शान्ति प्रक्रिया टुङ्ग्याउँ,
कसरी जन्मिए? यही गठबन्धनको असफलताले। दलहरूप्रतिको युवाहरूमा आएको वितृष्णा, विकर्षण, यसले
सत्य निरूपण तथा मेलमिलापका कामहरू टुङ्ग्याउँ, सङ्क्रमणकालीन न्यायका कुराहरू टुङ्ग्याउँ।
र उनीहरूले सफल हुने गरी कामै गर्न सकेनन्, सरकारमा हुने गठबन्धनवालाहरू गर्नै सकेनन्।
यो त 11 गते माघमा चुनाव त पछि छ, अहिले यो चाहिँ टुङ्ग्याइहालौँ भोलि भन्ने प्रस्ताव उहाँहरूको हो।
र सबभन्दा ठुलो उनीहरूको असफलता एउटा कुरा हो, उनीहरूको क्षमता नहुनु, उनीहरूको बुद्धि नपुग्नु, उनीहरूले हाँक्न नसक्नु एउटा कुरा हो, तर जानीबुझिकन उनीहरूले गरेको अपराध चाहिँ सबभन्दा महत्त्वपूर्ण ठुलो अपराध चाहिँ के हो भने, एमाले त रहन्थ्यो नि कमसेकम एउटा बलियो शक्तिको रूपमा छ है, जनताको विश्वास त रहन्थ्यो नि।
अनि हामीले भन्यौँ यो भोलि नै नटुङ्ग्याउँदा के हुन्छ? उहाँहरूको योजना के थियो भने हामीलाई यसो चक्लेट देखाउने, लालीपप देखाउने र हामी सिद्धान्त छोड्छौँ, नीति छोड्छौँ र गएर मिल्छौँ भने जस्तो त्यो खालको चाहिँ उहाँहरूको एउटा धूर्त खेल त्यहाँ उहाँहरूले देखाउनुभयो।
एमालेलाई खुइल्याएर, एमालेलाई होचो देखाएर आफू अग्लो देखिने जुन षड्यन्त्र गठबन्धनका पार्टीहरूले गरे र एमालेका विरुद्ध झुटा, जाली, झेली, फरेबी आरोप, लाञ्छना, प्रचार अभियान जुन चलाए हो, त्यो चाहिँ जनतामा फ्रस्ट्रेसन, ए कोही पनि रहन्छ नि भन्ने एक हदसम्म त परेको छ त्यो कुरा।
हामीले 2-3 दिनसम्म उहाँहरूले बोलाए अनुसार गयौँ पनि, कुरा पनि गऱ्यौँ र अन्तिममा जब साँचा साँचीको बिन्दुमा पुगेपछि उहाँहरूले नसकिने भन्नुभयो।
त्यो पार्ने कुरा देशमा कोही छैन अब देशका लागि काम गर्ने, यस्तो खालको भाष्य निर्माण गर्ने काम त यो गठबन्धनले गरेको छ, जुन चाहिँ यसको सबभन्दा ठुलो अपराध हो, एमालेको झुटो लाञ्छना आरोपका साथ विरोध।
प्रचण्ड र शेरबहादुर देउवाले कुनै पनि हालतमा गर्छौँ भनेको कुरा नसकिने भनेर अरू सहयोगीले मानेनन् अरे, साना पार्टीहरूले मानेनन् अरे जस्ता कुराहरू उहाँहरूले राख्नुभयो।
यसले
हामी त्यसमा स्पष्ट थियौँ
यसका असफलताका कारण अनेक शक्तिहरू खेलेका छन्, कोही धर्मका नाउँमा, कोही जातका नाउँमा, कोही पहिचानका नाउँमा, अनेक प्रकारका साम्प्रदायिक शक्तिहरू खेलेका छन्।
र हामी आफ्ना दृष्टिकोणमा, आफ्ना नीतिमा स्पष्ट। हामी
अनेक प्रकारका शक्तिहरूले सलबलाउने मौका पाएका छन्
सङ्क्रमणकालीन न्यायको समस्या अविलम्ब टुङ्ग्याउन चाहन्छौँ।
र कुनै राजनीतिक पृष्ठभूमि नभएका,
नम्बर 1, हामी अविलम्ब टुङ्ग्याउन चाहन्छौँ यो शान्ति प्रक्रियाको बाँकी काम, अन्तिम काम हामी अविलम्ब टुङ्ग्याउन चाहन्छौँ।
राजनीतिक सोच पनि नभएका, केही पनि नभएका मान्छे लहरको भावमा राजनीतिक मैदानमा
दोस्रो, यो टुङ्ग्याउँदा
त्यसरी देखा परेको छ।
हिजो पनि पीडित भए पीडितहरू अब फेरि पीडितहरूलाई नै पीडा थपेर उनीहरूलाई इन्टिमिडेसनमा, दबाबमा, धम्कीमा, त्रासमा राखेर करकाप साथ उनीहरूलाई मन्जुर छौँ भन्ने बनाएर त्यसरी
यो देशका लागि धेरै शुभ सङ्केत होइन र हामीले यस ग्यापलाई पुर्ने गरी लाग्नुपर्छ। हाम्रो पार्टीले यो रिक्तता जुन छ यसलाई पुर्ने गरी हाम्रो पार्टी लाग्नुपर्छ।
पीडामा पीडा थपेर होइन, उनीहरूको पीडालाई न्याय दिएर
यो गठबन्धनले, यस गठबन्धनले यी साम्प्रदायिक विद्वेषहरू, पहिचानका कुराहरूलाई भित्रभित्र सहयोग पुर्याइरहेका छन्।
अथवा पीडित केन्द्रित।
गठबन्धनको